बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री र मधेसमा रास्वपालाई स्थापित गराउन आफ्नै प्राणको आहुति दिने सम्मको प्रण गरेका अमरेश कुमार सिंह अहिले प्रतिपक्षीलाई समेत मात खुवाउने गरी सरकारको विरोधमा लागेका छन्। संसदमा सबैभन्दा कडा देखिएका प्रतिपक्ष हर्कराज राईभन्दा एक कदम अघि बढेर अमरेशले सरकारको विरोध गरिरहेका छन्। सदन, संसदीय समिति र सञ्चार माध्यमसम्म नै अमरेशको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र पाकिरहेको आन्तरिक किचलोलाई छरपष्टै पारिदिएको छ। गिरिजादेखि सुशील कोइरालासम्मकै किचन क्याबिनेटसम्म पहुँच राख्ने उनी दल बदलेर होस् वा स्वतन्त्र बनेर नेपालको संसदीय राजनीतिमा आफूलाई निरन्तर स्थापित गराउन सफल भइरहेका छन्। निरन्तर 5 पटकसम्म संसदीय चुनाव जितेका अमरेशले शेरबहादुर देउवा, आरजु राणा र गगन थापा जस्ता शक्तिशालीसँग भिडेर उनीहरूलाई पाखा लगाउँदा आफू भने अझै राजनीतिमा स्थापित नै छन्। यसरी आफूलाई नेपाली राजनीतिमा जबरजस्त उभ्याएका तिनै अमरेशले अहिले रास्वपामा विद्रोह छेडेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ? न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
पटक पटकको आफ्नो असन्तुष्टि पार्टी सभापति रवि लामिछानेलाई पोखे पनि नसुनेपछि आक्रोशित अमरेशको रिस विस्फोट भएको हो। आफूले रोजेकै मन्त्रालय नपाएसँगै रुष्ट बनेका उनलाई प्रधानमन्त्रीले दिन नचाहेको भेट, सत्ता सञ्चालनमा आफूलाई गरेको अवज्ञा र सरकारको कार्यशैलीबाट वाक्क उनले बीपी कोइराला जस्तै देखेका रवि बालेनलाई अहिले शोषक जस्तो देख्न थालेका छन्। पार्टी विरुद्ध नै गएर अभिव्यक्ति दिन थालेपछि अमरेशलाई सचेत गराउने विषयमा रास्वपाभित्र छलफल समेत चलेको छ। त्यसो त शनिबार नै बारामा भएको घटनाले रास्वपामा केन्द्रले गरेको सबै निर्णय तल्लो तहले सहर्ष स्वीकार्दैन भन्नेमा सन्देश दिइसकेको छ। बारा जिल्लामा आयोजित विस्तारित बैठकमा जिल्लाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई केन्द्रले गरेको कारबाहीको विषयलाई लिएर असन्तुष्ट कार्यकर्ताहरूले निर्वाचित सांसदहरू विरुद्ध प्रदर्शन गरेपछि लफडा भएको थियो। पार्टीका पुराना कार्यकर्ता र 4 सांसदहरूबीच विवाद बढेर स्थिति तनावग्रस्त बनेपछि प्रहरीले नै हस्तक्षेप गर्नु पर्यो।
कुनै पनि कार्यक्रमको विधि हुन्छ, प्रक्रिया हुन्छ।
क्षमता भएर पनि कुनै पद नपाएका मनिष झाले पनि आफूलाई पार्टीबाट पन्छाइएको महसुस गरिरहेका छन्। मधेसका स्थापित नेता विमलेन्द्र निधिको त्यो पुस्तौंको विरासतलाई समेत चुनौती दिएर चुनाव जितेका मनिष अहिले न कुनै मन्त्रालयको नेतृत्वमा छन्, न त कुनै संसदीय समितिको सभापति नै। पार्टीकै प्रवक्ताको भूमिकामा सीमित बनेका उनको पनि भित्री रूपमा नेतृत्वसँग ठूलो असहमति छ। तर उनको त्यो असन्तुष्टि भने बाहिर निस्किएको छैन। अमरेशले जुन ढङ्गले विद्रोह छेडेका छन् त्यही किसिमको विद्रोह गर्न मनिष पनि उत्रिए भने रास्वपाभित्र ठूलै तरङ्ग पैदा हुने निश्चित छ।
अमरेश कुमारको प्रकरण तपाईँले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई। त्यस्तो लागिरहेछ मलाई, किनभने हिजो त दलबाट निकालेको मात्रै पीडा थियो। चार चारचोटि निर्वाचित भएर आएको बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि घुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रह्यो र?
मधेसमा रास्वपाप्रति देखिएको रुझानको प्रमुख कारण बालेन शाह नै हुन्। त्यसैले 182 सिटको बहुमत प्राप्त सरकारमा अमरेश र उनी जस्ता केही असन्तुष्ट पक्षले विद्रोह गर्दैमा सरकारलाई खासै केही फरक नपर्ला। तर धनुषा र सर्लाहीका केही निर्वाचित क्षेत्रमा अमरेशले नै टिकट बाँडेको हुँदा उनको शक्तिलाई नजरअन्दाज गर्ने अवस्था भने छैन। यसैको बलमा उनले विगतको शक्तिलाई सतहमा ल्याउँदै रवि र बालेनलाई चुनौती दिने गरेका छन्। पार्टी अधिवेशन पनि नजिकै रहेको सन्दर्भमा अमरेशले चालेको विद्रोहले उनैलाई ब्याकफायर पनि हुन सक्छ। तर आफू जस्तै असन्तुष्ट पक्षलाई साथमा लिएर अघि बढ्दै गए मधेसमा रास्वपालाई केही हदसम्म धक्का नलाग्ला भन्न भने सकिँदैन।